धेरै धन्यवाद दिन चाहन्छु। दिपा लगायत सम्पूर्ण योमा दिपाकोलाई एउटा अभियान जस्तै बनाएर सहयोग गरिदिनु हुने सम्पूर्ण नेपाली आमा बाबा अनि दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत आजसम्म जतिले सहयोग गर्नुभयो उहाँहरूको म सबैको नाम त लिन सक्दिनँ होला, तर उहाँहरूलाई धेरै हृदयदेखि नै नमन गर्न चाहन्छु। कति मलाई उहाँहरूको नाम थाहा छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अझै पनि कति अभियान चलाइराख्नुहुने उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै गर्दा आज बाबाले जे होस् हामीलाई तिमी ठुली छोरी, तिमी कान्छी छोरी भन्ने कुरा छुट्याउन सक्नुभएको छ।
लेटेस्ट अपडेट उहाँको?
हजुर, महिना दिन कट्यो होइन, पुग्न आँट्यो।
हजुर।
सुधार त धेरै नै छ। अब कम्मरदेखि उँभो त अब हामी जस्तै नर्मल मान्छे जस्तै भइसक्नु भयो।
हजुर।
कम्मरदेखि अब उँधो चाहिँ घाउहरूले गर्दा घाउहरू पनि सुधार छ।
के भन्नुहुन्छ उहाँले? अब चाहिँ बाँच्छु भन्नुहुन्छ होला नि, होइन?
अब हस्पिटलमा अब यहाँबाट सरेर अर्को रुममा जाने भन्दा जहाँ लैजाऊ लैजाऊ, तर मलाई मान्छे मार्ने ठाउँमा नलैजाऊ भन्ने भन्नुहुन्छ नि।
Oh my God, हस्पिटलमा।
डर लाग्दो रहेछ अब चाहिँ पहिला चाहिँ अब बाँच्दिनँ भन्नुहुने, अहिले अब जहाँ लैजाऊ मलाई, तर मान्छे मार्ने ठाउँमा नलैजाऊ भन्नुहुन्छ।
हजुर। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज म अनुप लिम्बू उपस्थित भइसकेको छु। यति बेला देशमा कोरोना महामारीसँगै चाहिँ नि बाढी पहिरोले वितण्डा मचाएको छ। सिन्धुपाल्चोक लगायत देशका विभिन्न स्थानमा भारी वर्षासँगै चाहिँ नि धेरै नेपालीले ज्यान गुमाएको खबरहरू प्राप्त भएको छ भने कति कैयौँ नेपालीहरू बेपत्ता भएका छन् र यस विषम परिस्थितिमा सबैजना सुरक्षित रहनुहोला भन्न चाहन्छु र चाहिँ नेपालको लागि चाहिँ तपाईँहरूले प्रार्थना गरिदिनु होला भन्न पनि चाहन्छु। यति बेला म किर्तिपुर अस्पतालमा आइपुगेको छु र केही महिनादेखि उपचाररत भोजपुर नगरपालिका वडा नम्बर 10 भैँसेपङ्खा निवासी भलमान राई सहयोगार्थ विभिन्न देशबाट विभिन्न व्यक्तिहरूले धेरैभन्दा धेरै सहयोगहरू सङ्कलन गरिराख्नु भएको छ र हस्तान्तरण गर्ने काम पनि जारी भइरहेको छ। केही दिन अगाडि मात्र मैले इजरायलबाट आदरणीय दिज्यू चाहिँ नि निरु राईले उठाउनु भएको करिब 66,800 रुपियाँ रकम हस्तान्तरण गरेको थिएँ भने आज चाहिँ नि विशेष गरी भैँसेपङ्खा सेरोफेरोका चाहिँ नि युके निवासी दाजुभाइ दिदीबहिनीहरूले उठाउनु भएको अत्यन्तै यो ठुलो सहयोगको रकम प्राप्त भएको छ र मैले हस्तान्तरण पनि गरिसकेको छु। करिब 3 लाख रकम प्राप्त भएको छ हामीलाई। विशेष गरी राजेन्द्र सरलाई म हृदयदेखि सलाम गर्न चाहन्छु र जति पनि हामीलाई देश विदेशमा रहनुहुने र यो अभियानमा जोडिनुहुने तमाम तमाम नेपाली जनताहरूलाई हृदयदेखि नै सल्युट गर्दै अब भने भलमान राई बचाउ अभियानमा जोडिएर हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्ने सहयोगी मनहरूको नामावली वाचन गर्न गइरहेको छु र चाहिँ नि जम्मा रकम हामीलाई 3 लाख रुपियाँ प्राप्त भएको छ। र यसैबीच भोजपुर नगरपालिका वडा नम्बर 10 भैँसेपङ्खा स्थायी बसोबास गर्नुहुने भलमान साम्पाङ राईज्यूको आर्थिक सहयोगका लागि युके निवासी भैँसेपङ्खा सेरोफेरो साथै सहयोगी मनहरूको नामावली यस प्रकार रहेको छ। र मैले चाहिँ नि योभन्दा अगाडि पनि धेरैको नामहरू छुटेको होला सायद, यसमा म माफी माग्न चाहन्छु। विशेष गरी सामाजिक व्यक्तित्व आदरणीय दाई राजेन्द्र कुमार राईको पहलमा उठेको रकम यस प्रकार रहेको छ। रमेश भद्रकुमारी राई 106 युरो डलरमा रहेको छ यो सबै पैसाहरू। राजेन्द्र निरा 100 डलर रहेको छ। त्यस्तै गरी रञ्जित साम्पाङ राई 61, त्यस्तै गरी बाबुराम तामाङ 50, जागी रमन राई खोटाङ 20, त्यस्तै गरी गुरुराज राई छिनामखु 50, त्यस्तै गरी सविता राई साम्पाङ 25, त्यस्तै गरी तारा गुरुङ पोखरा 25, त्यस्तै गरी लक्ष्मी राई देव राई 66, त्यस्तै गरी दिलनाथ राई पवित्र राई, त्यसै गरी दिलनाथ राई पवित्र राई 70, त्यस्तै गरी राज राई सङ्खुवा सभा 25, त्यस्तै गरी अजैन प्रसाद, त्यस्तै गरी अजैन प्रसाद लिम्बू ताप्लेजुङ 35, त्यस्तै गरी दल भीमा, त्यसै गरी दल भीमा राई दिक्तेल 31, त्यसै गरी तुलसी चन्द्रकला राई दिक्तेल 31, त्यसै गरी मिना कुमारी भगत बहादुर राई 30, त्यसै गरी मन्जु जीवन 25, त्यसै गरी मन्जु जीवन राई 25, त्यसै गरी शान्तिराम राई 40, त्यसै गरी युगराज राई 51, त्यसै गरी शिव प्रेरणा सुब्बा राई 75, त्यसै गरी ललिता राई 20, त्यसै गरी चाहिँ जोगेन्द्र राई 25 गरेर टोटल $885 रहेको छ। र त्यसै गरी देवी कुमार राईको पहलमा उठेको रकमको नामावली यस प्रकार रहेको छ। देवी कुमार राई जिमी गाउँ 51, त्यसै गरी जमुना राई जिमी गाउँ 51, त्यसै गरी इन्दु राई इटहरी 51, त्यसै गरी रजिन काठमाडौँ 51, त्यसै गरी कारे राई दिक्तेल 20, त्यसै गरी टिभी थापा बागलुङ 20, त्यसै गरी ध्यान विक्रम रतङछा 20, त्यसै गरी मुनि राई भोजपुर 30, त्यसै गरी भीमराज खावा 20, त्यसै गरी प्रताप राई छिनामखु 20, त्यसै गरी भीमसेन राई खावा 10, त्यसै गरी मणि बान्तावा खावा 50, त्यसै गरी दावा शेर्पा किमालुङ 25, त्यसै गरी सिना राई धरान 35 गरेर टोटल चाहिँ नि 454 पाउन्ड स्टेलिङ रहेको छ। र यसैबिच जम्मा यहाँ चाहिँ नि 865 र 454 पाउन्ड स्टेलिङ गरेर 1319 रुपैयाँ रहेको छ। साथै किराँत साम्पाङ राई जुम्लेखा युकेको तर्फबाट पनि हामीलाई सहयोग प्राप्त भएको छ। नामावली यस प्रकार रहेको छ। राजेन्द्र निरा राई, राजेन्द्र माथिकै राजेन्द्र सर दोहोरिनु भएको छ, उहाँहरूले सहयोग स्वरूप 100 रुपियाँ फेरि यहाँ पनि थप्नु भएको छ। त्यसै गरी शिव प्रेरणा राई 75, त्यस्तै गरी धर्मराज राई 25, एमसी किराँत राई 20, प्रकाश राई 30, त्यसै गरी हरि साम्पाङ प्लस फ्यामिली 24 डलर रहेको छ। मती धन साम्पाङ 25, त्यसै गरी महुर राई 21, त्यसै गरी रञ्जित साम्पाङ राई 61, त्यसै गरी अमिर राई 25, भीम राई 15, त्यसै गरी अशोक राई प्लस फ्यामिली गरेर 25, त्यसै गरी इन्सेन राई 15, त्यसै गरी हिराधन राई, रोजिना प्रधान गरेर 21 रुपैयाँ, त्यसै गरी दिल्ली केशर राई 25, त्यसै गरी सन्देश राणा साम्पाङ 20, त्यसै गरी केयरसिङ, त्यसै गरी केयरसिङ राई 35, त्यसै गरी दिलबहादुर राई 23, त्यसै गरी रामधन राई 25, त्यसै गरी ज्ञान राई विमला 22, त्यसै गरी मनबहादुर राई 15, त्यसै गरी ज्योति विनोद राई 21, त्यसै गरी घमरसिङ बिन्दु राई 20, त्यसै गरी पदम राई खुवाबुङ 15 गरेर टोटल यहाँ चाहिँ नि 563 पाउन्ड स्टेलिङ रहेको छ। जम्मा चाहिँ नि 1319 प्लस 563 गरेर यहाँ 1882.99 पैसा रहेको छ। र यसलाई नेपालीमा चाहिँ नि ट्रान्जेक्सन गर्दाखेरि तपाईँको नेपाली रुपैयाँ 3 लाख रुपैयाँ प्राप्त भएको छ। विशेष गरी युकेमा आफ्नो कर्मथलो बनाउनुहुने भोजपुर निवासी राजेन्द्र कुमार राई युके, उहाँले यो पहल कदमी उठाउनु भएको थियो। उहाँलाई हृदयदेखि सलाम गर्न चाहन्छु। हामीले भौतिक रूपमा त उहाँसँग चिनजान छैन, तर सामाजिक सञ्जालको मार्फतबाट उहाँमाथि हामी चाहिँ नि एकअर्कामा परिचित भएका छौँ र उहाँ जस्तो मानिसहरू यति बेला धेरैभन्दा धेरै यो समाजलाई खाँचो छ, ताकि कुनै पनि नेपालीले एउटा चाहिँ नि भोकले या चाहिँ नि शोकले मर्न नपरोस्, कुनै पनि नेपालीले एउटा सिटामोलसम्म खान नपाएर मर्न नपरोस् भनेर उहाँहरू लागि पर्नु भएको छ। यति बेला देशमा भएको वितण्डा मचिएको बेला पनि उहाँहरूले सहयोग रकमहरू चाहिँ राहतहरू सङ्कलन गर्न सुरु गरिसक्नु भएको छ। र यसबिचमा सबै आदरणीय तमाम महानुभावहरूलाई हृदयदेखि सलाम गर्न चाहन्छु। कतिपयको नाम मैले चाहिँ नि छुटाएँ होला, कतिपयको चाहिँ अस्पष्ट भने होला, यसमा सरी भन्न चाहन्छु। यसैबिच अब भने सबैलाई धन्यवाद दिँदै म चाहिँ भलमान राईको सुपुत्री विपना राईसँग जोडिँदैछु र उहाँको हिजै मात्र एउटा मेजर अप्रेसन भएको छ भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
ढिलो स्वागत गरेँ है, धेरै बेर उभाएँ हजुरलाई।
हुन्छ।
आराम हुनुहुन्छ?
आरामै छ।
अनि हिजो मात्र बाबाको अपरेसन भयो भन्ने खबर आएको छ, कस्तो छ उहाँको अवस्था?
हजुर, हिजो खुट्टाको चाहिँ भयो अनि ठिकै छ अहिले, राम्रै हुनुहुन्छ।
हजुर, लगभग अस्पताल बसाइ पनि महिना दिन कटेको छ होइन, कति सुधार देखिएको छ, कति राम्रो, कति के छ अहिले लेटेस्ट अपडेट उहाँको?
हजुर, महिना दिन कट्यो होइन, पुग्न आँट्यो।
हजुर
सुधार त धेरै नै छ। अब कम्मरदेखि उँभो त अब हामी जस्तो नर्मल मान्छे जस्तै भइसक्नु भयो।
हजुर
कम्मरदेखि अब उँधो चाहिँ घाउहरूले गर्दा घाउहरू पनि सुधार छ, तर टाइम चाहिँ धेरै नै लाग्छ घाउहरू।
हजुर, घाउहरू सुक्दैछ अहिले होइन त?
हजुर हजुर,
भनेपछि डाक्टर साहबहरूले के भन्नुभएको छ?
डाक्टर साहबहरूले राम्रै भएको छ अहिलेसम्म घाउहरू चाहिँ भन्नुभएको छ त्यस्तो अरू।
अझै तर उपचार गर्न धेरै खर्च लाग्छ, लामो समय लाग्छ सबै ठिक हुनलाई।
हजुर, त्यो घाउहरूको मात्रै नभएर अब घाउ सकेर अर्कोहरू पनि फेरि प्रब्लम थपिरहेछ। डक्टर
उहाँलाई ट्युमर पनि देखा पऱ्यो भने हो ब्रेनमा?
ट्युमर हो इन्फेक्सन छुटाउनै सकेको छैन, धेरै नै दिमागमा फैलिसकेकोले चाहिँ धेरै गाह्रो छ।
हजुर
अनि अब त्यो घाउ निको भएपछि फेरि अरू पनि गर्नुपर्छ भन्नुभएको छ।
हजुर, के भन्नुहुन्छ बुवासँग कुरा त हुन्छ होला,
बाबासँग हुन्छ।
के भन्नुहुन्छ उहाँले? अब त बाँच्छु भन्नुहुन्छ होला नि होइन?
अब हस्पिटलमा अब यहाँबाट सरेर अर्को रुममा जाने भन्दा जहाँ लैजाऊ लैजाऊ, तर मलाई मान्छे मार्ने ठाउँमा नलैजाऊ भन्ने भन्नुहुन्छ नि। डर लाग्नु रहेछ अब चाहिँ।
हस्पिटलमा?
पहिला चाहिँ अब बाँच्दिनँ भन्नुहुने, अहिले अब जहाँ लैजाऊ मलाई, तर मान्छे मार्ने ठाउँमा नलैजाऊ भन्नुहुन्छ।
हजुर भन्नुहुन्छ, भनेपछि उहाँ पनि अहिले खुसी हुनुहुन्छ।
हजुर, खुसी नै हुनुहुन्छ। त्यही अब हिजो धेरै अब अपरेसन गर्दा दुखाइले चाहिँ अलिक धेरै हुनुहुन्छ, रिसाउनु हो कि के भन्नु, अब पीडाले गर्दा अलिक।
हजुर हजुर, अलिक झर्किने गराउने होइन, दुख्छ नि त एकदमै, खुट्टा काटिएको छ।
हजुर हजुर,
काटिएको ठाउँहरू कस्तो अहिले अलिकति ठिक हुँदैछ?
त्यो ठिक भएर हिजो पनि अझै छुटाउनु भयो अनि सिलाउनु भयो।
हजुर, भनेपछि अब उपचार गर्नलाई कति समय लाग्छ होला उहाँलाई?
अब घाउहरूको त सुरु नै भएको छैन, घाउको एउटा
भनेपछि अब लगभग जीवनभरै उपचार गर्नुपर्छ उहाँलाई।
अब औषधि त खानै पर्ने भयो। अब बेला बेलामा के के प्रब्लम आउँछ त्यो थाहा छैन, औषधि चाहिँ खानै पर्ने।
हजुर हजुर, पक्कै पनि जस्तो उहाँलाई थाहा छ त हामीले देश विदेशबाट सहयोग उठाएर देश विदेशको महानुभावहरूले उहाँले आशीर्वाद स्वरूप उहाँलाई सहयोग गरेर उपचार भइरहेछ भनेर।
थाहा छ नि बाबालाई, कति भावुक हुनुहुन्छ, मैले दुःख दिन जन्मेको रहेछु यताउति भन्नुहुन्छ कि। कतिसँग त म बोलाउँछु पनि फोन हुँदै, अनि म त तपाईँलाई चिन्दिनँ, तपाईँहरूले यसरी सहयोग गर्नुभएको छ भन्नुहुन्छ।
हजुर, बाबाले त्यसो भन्नुहुन्छ।
हजुर
हजुर, पक्कै पनि जस्तो उहाँसँग हामीले अप्रत्यक्ष पनि कुराकानी गरेका थियौँ र उहाँका धेरै सपनाहरू पनि छ, कति सपनाहरू अधुरै रहे र कति सपना अझै पनि पुरा गर्छु भन्ने लागिरहेको रहेछ। र उहाँलाई चाहिँ नि त्यो कसरी त्यो के भयो त्यो भन्ने त्यो बारेमा चाहिँ अलिकति पछि पनि हामी कुराकानी गर्नेछौँ। र उहाँलाई चाहिँ नि उहाँले भन्दै हुनुहुन्थ्यो मलाई कसैले आक्रमण गरे हो कि जस्तो पनि लागेको छ भनेर भन्दै हुनुहुन्थ्यो। यो चाहिँ नि भलै यो कुराहरू बाँकी रहला, उहाँको चाँडोभन्दा चाँडो स्वास्थ्य लाभ रहोस्, उहाँलाई चाहिँ पहिलाकै अवस्थामा देख्न पाऊँ हामी, यो कामना भगवान् समक्ष तपाईँले गरिदिनु होला। र तपाईँले दिनुभएको एक एक रुपियाँ सहयोगले गर्दा आज भलमन राईले नयाँ जिन्दगी पाउँदै हुनुहुन्छ र यी छोरीहरूको मुहारमा पनि खुसी देख्न सक्छौँ हामी। साँच्चीकै हामी चाहिँ आज खुसी छौँ ताकि भलमन राई हिजो चाहिँ त्यो समयमा अस्पताल नल्याएको भए सायद उहाँ हामीमाझ रहनुहुन्थेन र चाहिँ सानैमा यी छोरीहरूले चाहिँ बाबु गुमाउनु पर्दा त्यो पीडा उहाँहरू सायद टोरै हुनुहुन्थ्यो होला, तर तपाईँहरू सर्वस्व हुनुहुन्छ। हामी एक माध्यम हौँ र यति बेला हामीलाई 3 लाख जति सहयोग युके निवासी दाजुभाइहरू जो चाहिँ नि भोजपुरका र चाहिँ अलावा काठमाडौँ लगायत देशैभरिबाट होइन जोडिएर पठाउनु भएको छ लगायत सम्पूर्ण जति पनि आजसम्मको अभियानमा हामीलाई सहयोग गर्ने सबैजनालाई के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, आज
हाम्रो राजेन्द्र राई।
राजेन्द्र राई हाम्रो देपा हुनुहुँदो रहेछ। म त अब उहाँ पहिल्यैदेखि नै युकेमा बस्नुहुने रहेछ। मैले अब भर्खरै कुरा भएर थाहा भएको, हाम्रै गाउँ भैँसीपङ्खाको हुनुहुँदो रहेछ। उहाँ देपालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एउटा आफ्नो छिमेकीहरूलाई उठाएर अनि भैँसीपङ्खावासी लगायत आफ्नो नजिकको आफन्तहरूलाई भनेर सहयोग गरिदिनु भयो। यति ठुलो रकम हाम्रो पहिलोचोटि होला यति ठुलो सहयोग आएको चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु देपा लगायत सम्पूर्ण योमा देपाको उसलाई एउटा अभियान जस्तै बनाएर सहयोग गरिदिनु हुने सम्पूर्ण नेपाली आमा बाबा अनि दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर
लगायत आजसम्म जतिले सहयोग गर्नुभयो उहाँहरूको म सबैको नाम त लिन सक्दिनँ होला, तर उहाँहरूलाई धेरै हृदयदेखि नै नमन गर्न चाहन्छु। कति मलाई उहाँहरूको नाम थाहा छ, प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अझै पनि कति अभियान चलाइराख्नुहुने उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले नै गर्दा आज बाबाले जे होस् हामीलाई तिमी ठुली छोरी, तिमी कान्छी छोरी भन्ने कुरा छुट्याउन सक्नुभएको छ अनि यो मेरो आफन्त भनेर छुट्याउन सक्नुभएको छ। पहिला अब हजुरहरूलाई कतिलाई थाहा नै होला कस्तो हुनुहुन्थ्यो, मान्छे पनि चिन्न सक्नुहुन्थेन थियो। उहाँले अहिले जे होस् ठुली कान्छी छोरी भनेर बोलाउन सक्नुहुन्छ, आफन्तहरू चिन्न सक्नुहुन्छ, बोलाउन सक्नुहुन्छ। त्यति नै हाम्रो लागि धेरै खुसीको कुरा भइसक्यो। अब अझै बाँकी नै छ धेरै उपचार गर्न, तर यतिले नै हामीलाई धेरै खुसी भइरहेको छ। हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। लगायत भोलि आउने दिनहरूमा पनि हामीलाई सहयोग, माया, हौसला दिइरहनुहोला भन्न चाहन्छु।
हजुर, पक्कै पनि हामी अन्तिममा छौँ र चाहिँ बाँच्नको लागि त किरा फट्याङ्ग्राहरू पनि बाँचेकै छन्, पशुपक्षीहरू पनि बाँचेकै छन्, तर मानव भइसकेपछि आफू बाँच्नुको अर्थ जब अरूलाई बचाइन्छ होइन, आफू हाँस्नको मजा जब अरूलाई हँसाइन्छ, जब अरू हाँस्छन् तब आफू हाँस्नुको मजै छुट्टै हुन्छ। ताकि मानवीयता नेपालीहरूले विश्वको कुना कन्दरमा रहेर यसरी चाहिँ नि 65 डिग्रीको घाममा, 45 डिग्रीको घाममा चाहिँ रगत पसिना बेचेर पनि यति बेला कुनै पनि नेपालीलाई यस्तो अप्ठ्यारो नपरोस् भनेर उहाँहरूले कामना गरिराख्नु भएको छ र परेको खण्डमा पनि उहाँहरूले सहयोग गरेर विशालता, त्यो चाहिँ उदार मन होइन सबै सामु बाँडिराख्नु भएको छ, आशीर्वाद दिइराख्नु भएको छ। यसरी नै तपाईँहरूलाई भगवान्ले रक्षा गरून् र तपाईँहरूको सहयोगी हातहरू बढ्दै जाओस् र चाहिँ भलमान राईको स्वास्थ्य लाभको कामना। विशेष त यहाँलाई धेरै धेरै धन्यवाद, ताकि यो उमेरमा आज बाबाको चाहिँ महिनौदेखि होइन चाहिँ दिसा पिसाब घिन नमानिकन पनि सोधेर बाबालाई हेरचाह गरिराख्नु भएको छ। तपाईँ जस्तो चाहिँ छोरी पाउनु, चेली पाउनु हामी पनि भाग्यमानी र भलमान राई पनि एक चाहिँ शब्दमा उहाँ पनि भाग्यमानी हुनुहुन्छ भनेर हामीलाई चाहिँ ठानेका छौँ र यहाँलाई पनि thank you so much. बाबालाई स्वास्थ्य लाभको कामना, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।